नमस्कार, यो हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा म मिसु श्रेष्ठ उपस्थित भएकी छु काँडाघाटी काठमाडौँबाट। आज मिति 2083 साल असार 6 गते, तदनुसार 20 जुलाई 2023, नेपाल सम्बत 1146। हामी हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजबाट हरेक दिन नेपाली समयअनुसार साँझको 8:30 बजे यहाँहरू सामु उपस्थित हुने गर्छौँ र हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजमा प्रेषित भएका केही लघुकथाहरू वाचनमा लिएर आज पनि म उपस्थित भइसकेकी छु र मैले वाचन गरेका लघुकथाहरूको लघु समीक्षा गर्न उपस्थित हुनुहुनेछ डाक्टर कुसुमाकर शर्मा गौतमज्यू। उहाँ क्यानाडाबाट, म काँडाघाटी काठमाडौँ नेपालबाट। यहाँहरू नेपाल लगायत संसारका हरेक मुलुकबाट हामीलाई निहाल्ने गर्नुहुन्छ, लोककथालाई माया गर्नुहुन्छ। लोककथाको श्रीवृद्धिमा यहाँहरूको भूमिकालाई हार्दिक आभार गर्दै सम्पूर्णमा यस कार्यक्रममा जोडिनु भएर सहभागिता जनाई सक्रिय रूपमा हामीलाई कार्यक्रमलाई उत्कृष्ट बनाउन मार्गदर्शन दिनुहुनेछ भन्ने अनुरोध गर्दै सम्पूर्णमा हार्दिक पुनः नमन एवं हार्दिक स्वागत गर्दछु र एकैछिन लोककथा गानबाट पनि स्वागत गर्न गइरहेकी छु।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
मैले लघुकथाको इतिहास गरिएको सुन्दर लघुकथा गानबाट यहाँहरूलाई स्वागत गरिसकेको छु। यहाँ उपस्थित हुनुहुन्छ अरुणधरी खत्री ज्यू, लता केसी हुनुहुन्छ, लक्ष्मण गेवाली ज्यू हुनुहुन्छ, दुर्गा घिमिरे म्यामलाई पनि देखेकी छु, जया शर्मा म्याम पनि उपस्थित देखिनु भएको छ। भर्खरै यहाँहरूको उपस्थित भइरहेको छ। हामी कार्यक्रमको पहिलो चरणमा उपस्थित भएका छौँ। सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दछु। जानकी कर्मचारी दिदीलाई पनि देखेकी छु, दिदीलाई पनि हार्दिक नमन छ, स्वागत छ। र यहाँ मैले हाम्रा आजका समीक्षक डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई जोडेकी छु। सरलाई हार्दिक नमन गर्छु, स्वागत छ सर।
धन्यवाद मिसुजी, तपाईँलाई पनि नमस्कार र सबैजनालाई नमस्कार।
हजुर, सरलाई हामीले एक अर्कालाई पहिला पहिला चाहिँ देख्न सक्थ्यौँ, अचेल देख्न सक्दैनौँ र आज पनि देखिएको छैन। यद्यपि हामी आवाज स्पष्ट सुन्छौँ र अर्को डिभाइसमा चाहिँ देख्न पनि सक्छौँ, होइन त सर?
हो, मैले पनि पुरा कालो स्क्रिन मात्रै देखाएको छु।
अचेल त्यस्तो आज यतिको जोड्न पनि साथ दिएको छ हामीलाई, अन्यथा जोड्न पनि मुस्किल भएर हामीले मेसेन्जरबाट पनि जोड्नु परेको स्थिति थियो। र आज हामीले अब कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउँ होला सर।
हजुर, अगाडि बढाउँ, हाम्रो कार्यक्रम अगाडि बढाउँ, समयमै सिद्ध्याउँ, त्यतातिर लागौँ।
हजुर, हुन्छ सर। राजकुमार राजभण्डारी सरलाई पनि देखेको छु, यहाँलाई पनि हार्दिक नमन गर्छु, स्वागत गर्छु। र फेरि पनि सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दै म अब विलम्ब नगरिकन लघुकथा वाचन गर्न गइरहेकी छु। आजको लागि पहिलो लघुकथा रहेको छ। लघुकथाको शीर्षक अतिक्रमण। लघुकथा अतिक्रमण रहेको छ जानकी कर्माचार्य दिदीको। उहाँ हरिसिद्धि ललितपुर निवासी हुनुहुन्छ। उहाँको लघुकथा अतिक्रमण यसरी सुरु हुन्छ। हामी पनि त्यहाँ जाउँ न दिदीज्यू। उत्सुकतावश कान्छी नानीले मेरो हात समातिन्। मलाई भने घरकाले तिमीहरू अरू जस्तो होइनौ, जातैले चञ्चल छौ, त्यसैले सकेसम्म जता पायो त्यतै नजानु भनेको कुरा सम्झेर जान मन लागेन। एकैछिन मात्र जाउँ न, सानीले टिप्पे गरिन्। पक्क है त, म ठुली दिदीलाई सोधेर आउँछु। हजुरले बिर्सिनुभयो, अचेल हाम्रा ठुला ठालुहरू त घरमा नै बस्दैनन्, न घरधनीले नै राख्न खोज्छन्। हो नि त, अचेल त सुरक्षाको लागि भन्दै घरमा बस्दैनन्। कान्छीको टिप्पीले गर्दा हामी चौतारीको भेलामा पुगेर छलफल गरेको सुन्न पुग्यौं। अधिकारको अतिक्रमणबारे साँच्चीकै गहन विषयको छलफल रहेछ, जुन कुरा हामीलाई पनि मनमा लागिराखेको थियो। सब radio, TV, phone, computer, camera, कलम, कापी, पुस्तक, पत्र पत्रिका आदि एकै स्वरमा बोल्दै थिए। हाम्रो महत्व घटेको छ, यस्तै हो भने अस्तित्व नै हराउने डर भइसकेको छ। अनि अब आउने पुस्ताले त हाम्रो बारेमा के थाहा पाउलान् र? हामी दिदीबहिनीले पनि होमा हो मिलायौँ। हुन पनि हामी घरमा बस्नै नपाउने, पर्स ब्यागहरूमा पनि कसैले नराख्ने अवस्था भएको छ। सबले अनलाइन पे वा क्युआर कोड गर्ने भन्छन्। सानीको अनुहार निनाउरो देखेर सोधे, के भयो? रुला जस्तै गरेर भोलि, अब मोबाइलको विरोध गरेपछि खेल्न, टिकटक बनाउन, फोटो खिच्न नपाइने भयो। मलाई पनि मोबाइल बिना त कसरी जिन्दगी चल्छ त, नलागेको भने होइन। अनि बिस्तारै आफ्नो कुरा राखे। अहिले मोबाइल मानव जीवनमा आधारभूत आवश्यकता भइसकेको छ। सबले मुखामुख गरे र गहन छलफल गरेपछि आवश्यक कार्य बाहेक अरू कार्य गर्न रोक लगाउने निर्णय गरे। अन्तमा सबै मिलेर मोबाइलको अतिक्रमण नसहने निर्णयमा हस्ताक्षर गर्यौं। लघुकथा मिठो छ, समसामयिक लघुकथा, समसामयिक घटनालाई लिएर लेखिएको होला। यति चाहिँ मलाई लाग्यो यो लघुकथा वाचन गर्दा गर्दै। यस सुन्दर लघुकथाको लागि लघुकथाकार जानकी कर्माचार्य दिदीलाई धेरै धेरै बधाई छ। दिदीको लघुकथा वाचन गर्ने अवसर हामीलाई दिइराख्नु भएको छ, फेरि पनि आज प्राप्त गर्नुभयो, आभार व्यक्त गर्दछु र चाहिँ यस्तै अझ सशक्त लघुकथा लेखनको लागि शुभकामना पनि व्यक्त गर्दछु। र अब यस लघुकथाको चिरफार, समीक्षा, विश्लेषण जे भनौँ गर्न तयार हुनुहुन्छ डाक्टर कुसुमाकर शर्मा गौतम सर क्यानाडाबाट हुनुहुन्छ, अहिले हामीसँग जोड्नु भएको छ। हामी हाम्रो लघुकथा केन्द्र नेपालको फेसबुकबाट पहिलो लघुकथा वाचन गरिसकेका छौँ। अब चाहिँ यहाँ मैले एकैछिन उपस्थित हेर्छु जस्तो लाग्यो सर। सर मलाई चाहिँ भर्खरै सरलाई देखेकी छुइनँ, त्यसैले एक्लै छु जस्तो पनि लागेको। यहाँ अर्को डिभाइसमा हेर्छु, त्यसपछि चाहिँ हामी छौँ भन्ने आभास हुनेछ। महेन्द्र नेउपाने सरलाई हार्दिक नमन गर्छु, स्वागत छ सर। बिन्दु पौडेल ओस्ती म्यामलाई पनि हार्दिक नमन छ, स्वागत छ म्याम। महेश्वरी भट्ट म्यामलाई पनि हार्दिक नमन एवं स्वागत गर्छु।
नारायण कोइराला सरलाई पनि हार्दिक नमन।
बिन्दु पौडेल एसपी म्यामलाई पनि हार्दिक नमन छ, स्वागत छ म्याम। महेश्वरी भट्ट म्यामलाई पनि हार्दिक नमन एवं स्वागत गर्छु।
सर।
नारायण कोइराला।
मेसुजी, हस्, धन्यवाद मेसुजी। म चाहिँ अर्को डिभाइसतिर हेर्न लाएर एकछिन बिचमा अड्कियो है।
हजुर सर, ठिक छ सर।
सबभन्दा पहिला त
सर, अम्बिका धिताल म्यामलाई पनि देखेँ सर, भर्खर उपस्थित हुनुभएको छ, उहाँलाई पनि स्वागत गरिहालौँ। नमन छ म्याम लगायत सम्पूर्णमा फेरि पनि हार्दिक नमन एवं स्वागत गर्दछु। नारायणनाथ योगीज्यूलाई पनि हार्दिक नमन एवं स्वागत छ। र अब चाहिँ मैले सरलाई पालो दिएँ सर।
हस् हस्, धन्यवाद मेसुजी। मिठोसँग लघुकथा नि पढिहाल्नुभयो। हाम्रा कार्यक्रममा जोडिनुभएका सबैलाई र भविष्यमा जोडिनुहुने श्रोता भनौँ, पाठक भनौँ, सबैलाई यहाँले स्वागत पनि गरिसक्नुभयो। म पनि स्वागत गर्छु कार्यक्रममा। हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित यो कार्यक्रम हो, नामै शनिबार विशेष भनेर, शनिबार छुट्टीको दिन तैपनि शनिबार कार्यक्रम राखेका हुनाले शनिबार विशेष भनेर यो नाम राखेका हुनुपर्छ। म त्यसैमा जोडिएको छु। अनि मिसोजी पनि हुनुहुन्छ काठमाडौँबाट, म क्यानाडाबाट। यहाँको फरक एउटा चाहिँ के भने 3 दिन पानी पर्ने भनेको छ, अनि पहाडतिर र कहाँसम्म हो हिउँ पनि आउँछ भनेको छ यहाँ। यस्तै छ क्यानाडाको जीवन चाहिँ, यत्तिकै हुन्छ। आज असार 6 गते शनिबार भइसक्यो। आजभन्दा 6 दिन अगाडि जेठको 32 गते एउटा यो इतिहासको कुरा गर्छु म आज एकछिन। सुरुमा नेपाली लघुकथाको सुरुवात कहिले हो भन्ने कुरो पनि अझै धेरै फरक फरक इतिहास आइरहेका छन्। त्योमध्ये सबभन्दा पछिल्लो इतिहास चाहिँ हाम्रो हरिप्रसाद भण्डारीले लेख्नु भएको छ। उहाँले लेख्नुहुन्छ 1992 साल जेठ 32 गते गोरखापत्रमा सिद्धिचरण श्रेष्ठको प्रतिहिंसा भन्ने लघुकथा प्रकाशित भयो। त्यो नै पहिलो प्रकाशित नेपाली लघुकथा हो भनेर उहाँले लेख्नु भएको छ। त्योभन्दा अगाडि 1992मै गोपाल सिंह नेपालीको कल्पना भन्ने लघुकथा पनि हो भन्ने एउटा अर्को छ। अब यो खोजीनीति गर्नेहरूलाई नै यो जिम्मा दिउँ। अहिलेसम्म जेठ 32 गते भनेर तोक्या हुनाले यसलाई चाहिँ पहिलो नेपाली लघुकथा मानौँ। त्यो हिसाबले आजभन्दा 26 दिन अगाडि आधुनिक नेपाली लघुकथा, आधुनिक जोड्नुपर्छ यहाँ, किनभने त्यो आधुनिक भनेको चाहिँ अहिलेको हिसाबले लेखिएको लघुकथालाई आधुनिक भनिएको हो, नत्र पहिला पहिला चाहिँ पुराणहरूमा छोटा कथा, कुथुङ्ग्री अथवा चाहिँ गल्प पनि भन्ने गरिन्छ। त्यस्ता धेरै पाइन्छन् पौराणिक कथाहरू, हितोपदेशमा पनि छोटा लघुकथा जस्तै ती चाहिँ पौराणिक पुराण भए। त्यसैले आधुनिक भन्न खोजे त्यहाँनिर हो। आधुनिक नेपाली लघुकथा सुरुवात 6 दिन अगाडि जेठ 32 गते। त्यस हिसाबले नेपाली लघुकथाको इतिहास पनि 90 वर्ष ठ्याक्कै पुगिसकेछ। यो कुरा भन्न पाउँदाखेरि मलाई खुसी पनि लागेको छ। 90 वर्ष भने धेरै हो। त्यसमा धेरै हाम्रा अग्रजहरूको यसमा योगदान छ। कति त यो संसारमै हुनुहुन्न, उहाँहरूले लघुकथाको निम्ति आफ्नो पुरै समय नै लगाउनु भएको छ। एउटा उदाहरण चाहिँ विनय कसजुको नाम लिन्छु, अर्को चाहिँ गोरखबहादुर सिंह, लघुकथा मात्रै लेख्ने। अरूहरू पनि हुनुहुन्छ। यहाँसम्म ल्याउनलाई सबैलाई हामीले आज नमन गरौँ र उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गरौँ। इतिहासको हिसाबले 90 वर्ष पुग्यो आधुनिक लघुकथाको सुरुवात भएको। यो जानकारी गराएँ मैले। यसपछि अब हामी आजको कार्यक्रमतिर अगाडि बढौँ। सबभन्दा पहिला त यस कार्यक्रममा सबैजनालाई स्वागत गर्छु र नमस्कार गर्छु। र आजको कार्यक्रमको सुरुवातमै लघुकथा पढिसक्नु भएको छ मिसुजीले। मैले यहाँ अमर कार्की म दोलखाबाट हेर्दैछु भनेर लेख्नु भएको छ। उहाँ अमेरिका हुनुहुन्थ्यो, दोलखा पुगिसक्नु भएको छ। उहाँलाई पनि स्वागत गरौँ। पहिलो लघुकथा छ जानकी कर्माचार्यको अतिक्रमण भन्ने लघुकथा। यो लघुकथा अहिलेको समयमा जुन यो टेक्नोलोजी भनौँ न, मोबाइलले चाहिँ सबै खाइदियो, त्यसै विषयमा उहाँले लेख्नु भएको छ। असाध्यै राम्रो र यस्ता यस्ता विषयहरू खोजी गरेर यस्तै विषयमा लघुकथाहरू अहिले लेख्ने आवश्यकता भइसकेको छ। त्यसैले यो लघुकथाको जुन विषयवस्तु उहाँले चयन गरेर लेख्नु भएको छ, समय सान्दर्भिक पनि छ र यस्ता विषयहरू चाहिँ पछिसम्म पनि कसरी परिवर्तनहरू हुन्छन् भन्ने एउटा उदाहरण पनि यसमा दिइएको छ। कुनै समयमा टेप रेकर्ड आउँथ्यो, हामीले चाहिँ रेडियोबाट मात्र गीत सुन्थ्यौँ। त्यसपछि टेप रेकर्डरहरू आए अनि टेप रेकर्डबाट सुनिने भयो। त्यसपछि सिडी भन्ने आइपुग्यो, त्यो सिडी पछि डिभिडी भन्ने आइपुग्यो, डिभिडी पछि ब्लुरे भन्ने आयो। ती सबै हराए, अब कतै पनि छैनन्, भाँडा चाहिँ छन्। अब डिभिडी ब्लुरे डिस्क भेटाउनै गाह्रो हुन्छ। त्यसैले यो टेक्नोलोजीले मान्छेको जीवनमा कति चाँडै र कति धेरै परिवर्तन ल्याउन सक्ने रहेछ भन्ने एउटा उदाहरण चाहिँ यो लघुकथामा छ। हामीले भोगेको दैनन्दिनी हाम्रै जीवनमा यति धेरै परिवर्तन यति चाँडै, त्यसको उदाहरण यो लघुकथा नै हो। त्यसले गर्दा यो लघुकथाको जुन विषयवस्तु उहाँले उठाउनु भएको छ, परिवर्तन टेक्नोलोजीले गर्दा परिवर्तन कति चाँडै हुन्छ भन्ने उठाउनु भएको छ, त्यसको निम्ति उहाँलाई धेरै धेरै बधाई छ। हामीहरूले पनि यस्तै विषयवस्तुहरू खोजेर लघुकथा लेख्नुपर्छ। एउटा अब यस लघुकथा भित्र जाँदाखेरि यसको बनोट बुनोट हेर्दाखेरि मिलेको छ। लघुकथामा हामीहरूले हेर्ने कति के केबाट हेर्ने भन्ने कुरा हुन्छ। कसै कसैले चाहिँ कथानकमा के हुन्छ भने कथा कसरी लेख्ने भन्ने एउटा तत्त्व हो त्यो। कथानकमा उठान कसरी गर्ने, त्यसको विकास र चरमत कसरी पुर्याउने र अन्त्य कसरी गर्ने, त्यो चाहिँ कथानकमा हुन्छ। त्यति मात्र होइन, पात्रहरू पनि हुन्छन् त्यसमा, परिवेश पनि हुन्छ, भाषा शैली पनि हुन्छ। यी तत्त्वहरू आख्यान पनि आउँछन्, तर कस्तो भने आउँछन्, आउनु पनि सक्छन् र अदृश्य रूपमा आउनु पनि सक्छन्। त्यसैले कथा जस्तो एकदम चरित्र वर्णनसहित, परिवेशको वर्णनसहित, भूमिकासहित तिनीहरूलाई चाहिँ पहिला इन्ट्रोड्युस गर्नुपर्छ, भूमिका बाँधिदिनुपर्छ, अनि ल्याउनुपर्छ पात्रलाई का। त्यसै गरी परिवेश पनि आएको हुन्छ। लघुकथामा ती कुराहरू नगन्य रूपमा अथवा अदृश्य रूपमा आउन सक्छन्। फरक चाहिँ यही हो लघुकथा र कथाको। कथानकमा को बनोट हेर्दाखेरि मिलेको छ, उठान छ, द्वन्द्व छ यो लघुकथामा। र सबभन्दा यसको लघुकथाको जुन उहाँले यो लघुकथा लेख्नु भएको छ, कौतूहलतालाई एकदमै रहस्य बनाउँदै लानु भएको छ। हामी पनि त्यहाँ जाउँ न दिदीज्यू, उत्सुकतावश कान्छी नानीले मेरो हात समातिन्। मैले यो लघुकथा झन्डै झन्डै 4-5 पटक दोहोऱ्याइ तेह्रै पढेँ। यहाँ पात्रहरू मानवेतर पात्र हुन् दिदी र बहिनी, कि पर्सभित्र पस्ने ठुलो नोट, 1000को नोट र 5 रुपियाँको नोट त्यो पनि हुन सक्छ। त्यसले लघुकथालाई जहाँ राखे पनि ठ्याक्क मिल्ने बनाउन सक्नु नै सबभन्दा ठुलो खुबी हो, सिधै भन्दा पनि। यो कलात्मकता भनिन्छ यसलाई, र त्यो कलात्मकता चाहिन्छ लघुकथामा। अब आजकल हेर्दाखेरि सिधै सामान्य घटनाहरूलाई राखेर लघुकथा बनाइएका धेरै देखिन्छन्। त्यसको सट्टा अलिकति कलात्मकता चाहिएको छ। सबैलाई यो मलाई समेत लागु हुन्छ। हामीहरूले कलात्मकता अलिकति बिर्स्या जस्तो छ। लघुकथा छोटो छोटो बनाउनुपर्छ, व्यङ्ग्य चाहिँ कडा तिखो बनाउनुपर्छ भन्दा भन्दै हामीले कलात्मकता बिर्सेका छौँ। त्यसलाई फेरि एकपटक पुनः हेर्नुपर्ने जरुरी छ। त्यसैले एउटा प्रसङ्गवश मैले फेरि पनि दयाराम श्रेष्ठले नेपाली लघुकथा र कथाकारहरू भन्ने एउटा किताब निकाल्नु भएको छ। आफूले लघुकथा लेखिसकेपछि ती भित्रका मध्ये पहिला पहिलाका लेखेका लघुकथाहरू एकपटक दाँजौँ, पहिलाको र अहिले फरक के रहेछ त, कसरी पहिलाकाले लेखेका रहेछन्, अहिले चाहिँ हामीले लेख्ने कस्ता रहेछन् भनेर एकपटक हेरौँ। कसैको लिए पनि हुन्छ, विनय कसजुको लिए पनि हुन्छ, हिरण्य भोजपुरीको लिए पनि हुन्छ, सुमन सौरभका लघुकथा पढे पनि हुन्छ। यो किताब ठुलो छ, त्यसले गर्दाखेरि मेरो सुझाव त एकपटक एकदमै गहिरोसँग यो किताब हुनसक्छ, 1 महिना लाग्न सक्छ, 2 महिना लाग्न सक्छ, 6 महिना लाग्न सक्छ। लघुकथा नलेखौँ, यो किताब पढौँ। यसले धेरै धेरै हामीहरूलाई चाहिँ कलात्मक सोचतिर धकेल्छ। त्यो एउटा मैले यहाँ सुझाव पनि दिएँ। जानकी कर्माचार्यको लघुकथाको प्रसङ्गमा आइरहेछ र यो लघुकथामा कलात्मकता छ र कौतूहलता उहाँले एकदमै राख्नु भएको छ, रहस्य पनि राखिराख्नु भएको छ। त्यसले गर्दा यो लघुकथा उत्कृष्ट छ मेरो विचारमा। प्रसङ्ग अघि नै आयो, टेक्नोलोजीले के के गर्यो भन्ने, मोबाइलले सबैलाई खायो, टिभीलाई खायो, कापी किताबलाई खायो, फोन खायो, कम्प्युटर खायो, क्यामेरा पनि खाइसक्यो। भनेपछि अब यो चाहिँ जताततै अतिक्रमण भयो। यो अतिक्रमणको विरोध गर्न सम्मेलन गरेका कसले? यिनै टिभीहरूले। भनेपछि मानवेतर पात्रहरू भए। त्यसैले मैले भनेको दिदी जाउँ त्यहाँ जाउँ भन्दा नोट हुन सक्छन् भन्ने मैले अनुमान पनि गरेँ। किनभने अन्तिममा गएर चाहिँ मान्छेलाई, यो मनुष्यलाई चाहिँ व्यङ्ग्य गरेको छ लघुकथामा। र अर्को एउटा के कुरा यसमा छ भने बालमन, जो नानी बहिनी भन्ने छ, त्यो बालमन पनि के हुने रहेछ भने ठुला मान्छेलाई चिन्ता भयो अतिक्रमणको, तर बालमन के हुने रहेछ भने जे राम्रो देख्यो त्यतैतिर ढल्किने, एकदम प्राकृतिक हो त्यो। एउटा उदाहरण, हाम्रो सुरुमा क्यानाडा आउँदाखेरि खाना खाएर हामी साँझ घुम्न जान्थ्यौँ। समरमा त यहाँ त 11-12 बजीसम्म पनि उज्यालो हुन्छ। अनि साँझ घुम्न जाने हो, भर्खरै भात खाएर गएको, म्याकडोनल्डको पसल देख्ने बित्तिकै छोराले मलाई भोक लाग्यो भनिहाल्थ्यो कि त्यो बाल मन हो, उसको पेट भरि छ, तर अगाडि चाहिँ म्याकडोनल्ड देखेर चाहिँ खानेकुरा यही पाइन्छ भनेर खोज्या जस्तै त्यो पनि यो बाल मन जो जसरी अगाडि देखेको चिजबाट लोभिन्छ, त्यसको कुरा पनि यहाँ राखिया छ। त्यसले गर्दा यो लघुकथा धेरै राम्रो बनाएको छ, साहित्यिक हिसाबले पनि, कलात्मक हिसाबले पनि, लघुकथाको बनोटको हिसाबले पनि यो लघुकथा असाध्यै राम्रो छ। यसमा स्थान, समय, कार्य, यो तिनवटाको त्रिआयामिक सिद्धान्त यसमै भयो, स्थान, समय र कार्य। हामीहरूले त्रिआयामिक सिद्धान्त भन्ने नै यही कुराको हो। यो समायोजन असाध्यै राम्रो छ यसमा। अब एउटा सुझाव मलाई यहाँ दिन मन लाग्यो लघुकथामा। यो लघुकथा अन्त्यमा गएर अलिकति लेखक बोलेको जस्तो मलाई लाग्यो। जस्तो के भयो, सानीको अनुहार निन्याउरो देखेर सोधेँ के भयो, रुला जस्तै गरेर बोली, अब मोबाइलको विरोध गरेपछि खेल्न, टिकटक बनाउन, फोटो खिच्न नपाइने भयो। यो बालमनको कुरो आएको थियो।
अतिक्रमण शीर्षक छ। त्यसपछि मलाई पनि मोबाइल बिना त जिन्दगी कसरी चल्छ नलागेको भने होइन, अनि बिस्तारै आफ्नो कुरा राखेँ। अहिले मोबाइल जुन मानव जीवनमा आधारभूत आवश्यकता भइसकेको छ, सबैले मुकामुक गरेर गहन छलफल गरेपछि आवश्यक कार्य बाहेक अरू कार्य गर्न लोकाउने निर्णय गरेँ। अन्तमा हस्ताक्षर। यो यसरी लेख्दाखेरि के भयो भने कुनै कुराको निर्णय गरे जस्तो भयो बैठकमा भनौँ न, जहाँ भए पनि। यसले के गर्यो भने माथिबाट जसरी लघुकथाको द्वन्द्व चर्किँदै आएको थियो, त्यसको चाहिँ त्यो बाल मनले चाहिँ त्यसलाई उत्कृष्टमा पुऱ्याएछ। त्यसपछि के भने यो लघुकथाको जुन प्रभावकारिता आउनुपर्ने हो, भनिन्छ नि लघुकथाले मनमा तरङ्ग ल्याउनुपर्छ अन्त्यमा, र अन्त्य चाहिँ एकदम द्रुत गतिमा अगाडि गएर सकिनुपर्छ भन्ने। त्यसको ठ्याक्कै विपरीत यो चाहिँ के हो भने कथाको जस्तो ह्रास हुँदै गयो र अन्त्य गरियो। कस्तोमा एकदम सामान्य सबैले हामीले हस्ताक्षर गऱ्यौँ भनेपछि आत्मसमर्पण गरेको जस्तो भयो यो लघुकथा। त्यसैले अन्त्यमा जाँदाखेरि यो लघुकथाको प्रभावकारिता एकदमै घटेर यसलाई एकजना लेखकले भन्नुहुन्छ लघुकथा दुर्घटना भएको भनेर, त्यस्तै हुन आँटेको छ। त्यसैले यो लघुकथामा मैले चाहिँ यदि मैले लेखेको भए यसको अन्त्य कसरी गर्थेँ भने जुन सानो नानीले रुला जस्तै गरेर बोली, अब मोबाइलको विरोध गरेपछि खेल्न, टिकटक बनाउन, फोटो खिच्न नपाइने भयो भन्ने जुन छ, त्यसको तल चाहिँ मैले के लेख्थेँ, कसरी अन्त गर्थेँ, के गरेछौ त नानी, मान्छेले आफूलाई नै नियन्त्रण गर्ने जिम्मा मोबाइललाई दिएपछि, मोबाइलले आजकल मान्छेको सबै नियन्त्रण गर्छ, समयदेखि लिएर खानादेखि लिएर अफिस जाने टाइमदेखि लिएर सबै कुरा नियन्त्रण गर्न थालिसक्यो। यस्तो हुन थाल्यो कि सास प्रश्वास पनि मेरो गति पनि कति छ भनेर त्यो उसै हेर्ने बेला भइसक्यो। हुँदा हुँदा तपाईँहरूको मोबाइल कतिको छ मुड समेत पत्ता लगाउने भइसक्यो। भनेपछि मान्छेलाई नै नियन्त्रण गर्न थालिसक्यो यसले। हामी त्यसैले म यो सिद्ध्याइहाल्छु, यदि मैले लेखे भए के हुन्थ्यो, कसरी अन्त्य गर्थेँ भन्ने एउटा कुरा। के गर्छौ त नानी, मान्छेले आफूलाई नै नियन्त्रण गर्ने जिम्मा मोबाइललाई दिइसकेपछि हामीमाथि अतिक्रमण कसले हेरिदिने? यसरी मैले अन्त्य गर्थेँ। यो गर्दा के हुन्थ्यो भने मेरो विचारमा यही नै हुनुपर्छ भन्ने छैन, मात्र के भने माथिको जुन उत्कर्षमा पुगेको सकेको चिजलाई लघुकथामा त्यहीँनिर अन्त्य गर्नुपर्छ। यदि त्यो उत्कर्षलाई ह्रासमा ल्याउने भने कथा जस्तो हुन्छ त्यो, अनि छोटा कथा बन्न जान्छ। र लघुकथाको जुन प्रभावकारिता हुन्छ, चस्स घोच्ने भनेर पनि भनिन्छ, त्यो भएन भने लघुकथाको प्रभावकारिता कम कम हुन्छ। त्यसैले यो लघुकथाको अन्त्यलाई अलिकति परिमार्जन गर्नुपर्नेछ र त्यो अन्त्यमा मेरो सुझाव चाहिँ मान्नै पर्छ भन्ने जरुरी छैन, तर मैले लेखेको भए यस्तो गर्थेँ होला भनेर मैले उहाँलाई सुझाव दिएँ। तर यो लघुकथाको विषयवस्तु र उहाँको कलात्मकता र जसरी रहस्य चाहिँ यसमा लाएर अन्त्यमा मात्र खोल्नु भएको छ, त्यसको निम्ति जानकी कर्माचार्यज्यूलाई धेरै धेरै बधाई। र मिसुजी, मैले यो लघुकथाको समीक्षा यहीँ सिद्ध्याएँ, अब तपाईँलाई पालो।
हजुर, हुन्छ। आदरणीय डाक्टर कुसुमाकर शर्मा गौतम सरले एकदम मिहिन ढङ्गले र अझै उत्कृष्ट लघुकथा विषयवस्तु पनि सुन्दर, प्रस्तुति पनि सुन्दर, कलात्मक भनिरहनुहुँदा अझै उत्कृष्ट बनाउने मार्ग पनि उहाँले प्रशस्त गर्नुभएको छ। जानकी कर्माचार्य दिदीले सुनिरहनु भएको छ। दिदीले अझै उत्कृष्ट आफ्नो लेखनलाई निखार्दै ल्याउन यी मार्गदर्शनहरू सहायक हुनेछन् भन्ने विश्वासका साथ पुनः सरलाई आभार व्यक्त गर्दछु र दिदीलाई पनि आभार व्यक्त गर्दछु। अमर कार्की सर दोलखा हुनुहुन्छ, जानकी दिदी पनि यतिखेर दोलखा नै हुनुहुन्छ जस्तो लाग्छ र म पनि दोलखाबाट नै आएको हुँ। अहिले चाहिँ काठमाडौँ छु। मलाई यो सम्झिरहेँ सर, दोलखा चाहिँ हाम्रो जन्मभूमि जानकी दिदी र मेरो। मैले अमर सरलाई त्यहाँ पनि स्वागत गरेँ र यहाँ कार्यक्रममा पनि स्वागत गर्छु। निर्मला बराल दिदीलाई पनि स्वागत गर्छु।
मदन पोखरेल सर हुनुहुन्छ, विदुर चालिसे सरलाई देखेकी छु, मानव दाहाल सर हुनुहुन्छ, इन्दिरा देवकोटा म्याम, गोपाल प्रसाद सङ्गौला सर हुनुहुन्छ, शारदा दाहाल भण्डारी म्याम पनि देखिनु भएको छ, देवराज कार्कीज्यू हुनुहुन्छ, खेमराज पोखरेल सर लगायत सम्पूर्णमा पुनः हार्दिक नमन एवं स्वागत गर्दछु। र अब दोस्रो लोककथा वाचन गर्न गइरहेको छु। आजको लागि दोस्रो लोककथा रहेको छ। लघुकथा मैले चाहिँ कुनै पनि कमेन्ट देखिरहेको छुइनँ सर, के कस्तो भइरहेको छ त्यताबाट हामीलाई प्रतिक्रिया पनि आउन्, हामीलाई उत्साहित पनि बनाउँछन् यहाँहरूको प्रतिक्रियाले भन्दै दोस्रो लोककथा वाचन गर्न गइरहेकी छु। महेन्द्र न्यौपानेज्यूको लोकन्थली भक्तपुरदेखि प्रेषित गर्नुभएको लघुकथा अनुकूलन। लघुकथा अनुकूलन यसरी सुरु हुन्छ। ला मर, तैँले यसैको लागि गाउँलेलाई उचालेकी होइनस्? सासूले चाबीको जुत्तो बुहारीतिर हुत्याउँदै भनिन्। यति मात्रै हो र? 35 वर्षदेखि तिमीले दिएको दुःख सम्झँदा त तिमीलाई वृद्धाश्रममा सडाउन मन छ। बुहारीले चाबीको जुत्तो कम्मरमा घुसाउँदै भने। आँखा राता राता पार्दै सासूले भनिन्, हामी पनि हेरौँला तेरो चर्ती कला। टुलु टुलु हेरेर बस्दैनौ नि, हेक्का राखेस्। होइन, तिमीले के चाहिँ हेर्छौ हँ? सारी माथि तान्दै निउ खोज्ने स्वरमा बुहारी चिच्याई। तिनै गाउँले उचालेर तँलाई लखेट्छु, दम्ब देखाउँदै सासू बोलिन्। अगाडि बढेर लोप पखाउँदै जम्टिने शैलीमा बुहारी बोली, इस नाप्यौ, तिमीलाई उचाल्ने ठुल्दाई पनि भाउजू लिएर गाउँ छोडेर हिँडी गए। अब कसको आँटमा गाउँले उचाल्छौ नि? थकित स्वरमा सासूले भनिन्, पक, मेरो दम त निको हुन दे, त्यसपछि म आफै वृद्धाश्रम जान्छु। लघुकथा समाप्त भइसकेको छ। निकै सुन्दर लघुकथा अनुकूलन। यस लघुकथाको लागि लघुकथाकार महेन्द्र न्यौपानेज्यूलाई हार्दिक आभार, बधाई एवं शुभकामना व्यक्त गर्दछु। महेन्द्र सरको लघुकथा पनि प्राय हामीले वाचन गर्ने अवसर दिइरहनु भएको छ। सरलाई फेरि पनि आभार व्यक्त गर्दछु र यो अनुकूलन लघुकथाको पनि लघु समीक्षा गर्नुहुन डाक्टर कुसुमाकर शर्मा गौतम सर हुनुहुन्छ, क्यानाडाबाट हुनुहुन्छ। हामी कानागाडी काठमाडौँबाट, म हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजबाट र यहाँहरू हामीलाई नेपाल लगायत संसारको हरेक कुनाबाट निहाल्दै हुनुहुन्छ। फेरि पनि सम्पूर्णमा हार्दिक स्वागत गर्दै अबको समय सरको मैले अनुरोध गरेँ। सर।
हस् मिश्रजी, धन्यवाद। हामी कार्यक्रमको दोस्रो चरणमा आइपुगेका छौँ। मिश्रजीले दोस्रो लघुकथा पढिसक्नुभयो। यो दोस्रो चरणमा यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्छु, नमस्कार गर्छु। अमर कार्की सरले दोलखा लेखेछु है, यो त मिस्टेक भयो भनेर उहाँ टेक्नोलोजीकै कुरा आयो। उहाँ फ्लोरिडामै हुनुहुन्न, अमेरिकामै हुनुहुन्न रहेछ। अनि कमेन्टहरूमा सबै चाहिँ अब एकापन सबैले नमस्कार जनाउनु भएको छ र जानकी कर्माचार्यले चाहिँ मेरो समीक्षा गरिदिनु भएकोमा धन्यवाद टक्र्याउनु भएको छ। त्यही नै हो, नयाँ अर्को छैन। अब दोस्रो लघुकथा अनुकूलन। यो अनुकूलन शब्दको शीर्षक जुन राख्नु भएको छ उहाँले, एकपल्ट त्यसमा विचार गर्न मन लाग्यो। लघुकथाको अनुकूलन भनेको परिस्थितिलाई आफ्नो अनुकूलमा बनाउने ल्याउने कार्य हो त्यो, कार्य हो त्यो। अनुकूल परिस्थिति हुनु आफ्नो जस्तो भने जस्तै होस्, त्यसलाई अनुकूल भनिन्छ। अनुकूलन भने चाहिँ विपरीत परिस्थिति, अप्ठ्यारो परिस्थितिमा पनि त्यस्तो परिस्थितिलाई आफ्नो अनुकूल बनाउने कार्य हो। अङ्ग्रेजीमा त्यसलाई एक्लिमेटाइजेसन भन्छन्। जस्तो नयाँ जागिर खाइयो भने त्यो नयाँ जागिर खाएर गएको दिनदेखि लिएर एक हप्तासम्म अथवा एक महिना पनि लाग्न सक्छ, आफूलाई त्यो नयाँ जागिर खाने ठाउँमा आफूलाई त्यहाँको जस्तै बनाउनेलाई अनुकूलन भनिन्छ। त्यहाँ कस्तो छ, आफ्नो अनुकूल छ कि छैन स्थिति भन्ने कुरो होइन, आफूलाई त्यहाँको जस्तै बनाउने अथवा चाहिँ आफ्नो सजिलोको निम्ति त्यहाँको स्थितिलाई परिवर्तन गर्ने कार्य, बोलीचाली सिक्ने, मान्छेहरू चिन्ने, के चलन कस्तो छ चलन आफूले जान्ने हो, त्यसलाई चाहिँ अनुकूलन भनिन्छ। यो शीर्षकको अर्थ भयो। अब लघुकथा हेर्दै जाँदाखेरि यहाँ चाहिँ सासु र बुहारीको झगडा छ। यो भाषा चाहिँ अलि अलि तीव्र छ यो भाषा, त्यसैले सम्प्रेषणीय भन्ने जुन भाषा आउँछ, भाषा शैली, त्यो सम्प्रेषणीय भन्दा पनि अझ बढी अलि झगडै हिसाबको छ भाषा पनि यसमा। त्यो भाषामा सकभर सकभर राम्रो भाषा राखे हुन्थ्यो भन्ने कुरा एउटा हो। र त्यो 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 परिस्थितिलाई आफ्नोमा पार्ने कसरी गर्छन् त मान्छेहरूले, परिस्थितिलाई आफ्नो बनाउने कार्य भन्ने हिसाबले यो लघुकथा लेखिएको, शीर्षकको हिसाबले, र लघुकथा नि त्यस्तै हिसाबले लगिएको छ। यसमा सासु बुहारीको झगडा छ। ला मर, तैँले यसैका लागि गाउँलेलाई उचालेकी होइनस्, सासूले चाबीको जुत्तो बुहारीतिर हुत्याउँदै भनिन्। भनेपछि सासूबाट बुहारीले चाबीको जुत्ता चाहिँ लियो घर चलाउने, र अझै पनि झगडा हुँदैछ यसमा। यो झगडा चाहिँ सासु बुहारीको देखाउने प्रतीक भनौँ यसलाई। तर यसो हेर्दाखेरि अहिले नेपालको जुन परिवर्तन भयो, राजनीतिक परिवर्तन र त्यसपछि प्रशासनिक कार्यहरू जसरी भइरहेका छन्, त्यसको प्रतीकको रूपमा सासु र बुहारीलाई ल्याएर उभ्याएको मलाई चाहिँ त्यस्तै लागेको छ। अहिले त्यही नै देखिएको छ। 35 वर्ष भन्ने नै अहिलेको राजनैतिक परिवर्तनको कुरा हो र उहाँले चाहिँ त्यसमा अलिअलि बिम्बको माध्यमबाट केही कुरा पनि राख्नु भएको छ। हुनसक्छ यो कुनै नेतालाई चाहिँ गाली गरे हुनसक्छ, तर लेख्नु भएको छैन को भन्ने, कति राम्रोसँग। राजनैतिक विषयहरू लेख्दाखेरि कुनै पक्ष कुनैलाई गर्नुभन्दा खास चाहिँ त्यो परिस्थितिलाई अगाडि ल्याउनुपर्छ, त्यो राम्रोसँग गर्नुभएको छ उहाँले। र अर्को चाहिँ के भने यहाँ एउटा तिनै गाउँलेलाई उचालेर तँलाई लखेट्छु भनेर अहिले टिकटकमा नि देखिन्छ, फेसबुकहरूमा देखिन्छ। जसरी दुई तिहाई बहुमत आएको छ यो सरकारका, तिनै जनतालाई उचालेर तिमीहरूलाई लडाउँछौँ भनेर विरोधी पक्षले बोलिरहेको पनि सुनिन्छ। सायद त्यसैको प्रभावमा यो लघुकथाको सिर्जना भए जस्तो लाग्छ। उहाँले एउटा यहाँ लेख्नु भएको छ, अगाडि बोलेर लोभ पखाउँदै झम्टिने शैलीमा बुहारी बोली, यस नाप्यौ, तिमीलाई उचाल्ने ठुल्दाई पनि भाउजू लिएर गाउँ छोडेर हिँडी गए, अब कसको आडमा गाउँले उचाल्छौ भनेपछि नेपालमा अहिले जुन प्रत्यक्ष देखिराखेको छ भाउजू लिएर दाजु भन्ने चाहिँ शेरबहादुर देउवाजी विदेशमै हुनुहुन्छ र नेपाल आउन सक्नु भएको छैन। एउटा बिम्ब अथवा प्रतीकको रूप, बिम्बकै रूपमा उहाँले चाहिँ यो पनि घोषाउन सक्नु भएको छ। त्यो कुरा चाहिँ राम्रै हो। यो लघुकथाको एउटा बिम्ब राख्ने र प्रतीक प्रयोग गर्नेको हिसाबले यो लघुकथा हेर्दै जाँदाखेरि सासु बुहारीको झगडा भए पनि अर्कै कुरालाई चाहिँ प्रतीक बनाएर लेख्या हुनाले एकदमै राम्रो छ। अनुकूलन एक्लिमेटाइजेसन शीर्षक अनुसार अन्त्य चाहिँ के छ भने यसको पनि अलिकति जुन लय हुन्छ लघुकथाको, स्वर हुन्छ, त्यो स्वर अथवा चाहिँ त्यसको भनौँ न विकास क्रममा जुन उत्कर्षमा पुग्छ लघुकथा, त्यो उत्कर्ष पुगिसकेपछि चाहिँ यो पनि अलिकति मत्थर भएको छ। त्यसैले गर्दा प्रभावकारिता कम भएको छ। के भने थकित स्वरमा सासूले पनि पख्न मेरो दम त निकाउन दिए, त्यसपछि म आफै वृद्धाश्रममा जान्छु। अब वृद्धाश्रममा जाने कुरा अन्त्यमा एकदमै बलियो पक्षसँग राखिएको छ यो लघुकथामा। तर माथि कतै पनि वृद्धाश्रममा एक ठाउँमा मात्रै तिमीलाई चाहिँ 35 वर्षसम्म लगेर वृद्धाश्रममा सढाउँछु भनेर बुहारीले भनेको कुरामा तल गएर म मेरो दम निको भयो भने म आफै वृद्धाश्रममा जान्छु भन्दा कता कता यो लघुकथाको जुन सार हो त्यो सार अलमलमा परे जस्तो छ यो लघुकथा। त्यसैले अन्तिममा पुगेपछि मलाई के लाग्यो भने यो लघुकथा लेख्नुको उद्देश्य के हो त? स्पष्ट छ त यो लघुकथाको उद्देश्य? मलाई चाहिँ लागेन, यो अलमल भयो। अन्त्यमा सार जुन ल्याइन्छ त्यो यहाँ वृद्धाश्रमको छ, शीर्षक अनुकूलन छ। अनुकूलन भने बिग्रेको परिस्थितिलाई आफ्नो आफ्नो हितमा ल्याउने कार्य हो, प्रक्रिया हो। र माथि चाहिँ सासू र बुहारीको बिचमा द्वन्द्व छ, तर अन्तिममा के छ भने सासूले गएर म चाहिँ वृद्धाश्रममै जान्छु भन्ने जस्तो कुरा ल्याए हुनाले यसको उद्देश्य, यो लेख्नुको उद्देश्य के हो त, यसबाट हामीले के निकाल्ने त भनेर कतै अलमल भए जस्तो मलाई लाग्यो। त्यसैले यसको विकास हेर्दाखेरि प्रतीकको रूपमा लान सकिने ठाउँहरू छन्, तैपनि अन्त्यमा फेरि अलिकति हार मानेको जस्तो अथवा त्यतिकै समर्पण गरे जस्तो गरे हुनाले लघुकथाको जुन प्रभावकारिता त्यो कम भएको छ। यसलाई चाहिँ हाम्रो महेन्द्र न्यौपाने सरले फेरि विचार गर्नुहुनेछ। उद्देश्य के अलमल भयो अन्त्यमा गएर, त्यो हिसाबले उहाँलाई दिएँ। तर प्रतीकको रूपमा जुन जसरी प्रस्तुत गर्नुभएको छ र बिम्ब पनि हाल्नु भएको छ, त्यो चाहिँ असाध्यै राम्रो हो। त्यसको निम्ति महेन्द्र न्यौपाने ज्यूलाई धेरै धेरै बधाई। उहाँको पनि यो लघुकथाको समीक्षा गरेर सिद्ध्याएँ। मिश्री, अब तपाईँको पालो। तपाईँ म्युटमा त हुनुहुन्छ।
क्षमा चाहन्छु, मैले बोलिसकेकी थिएँ। सरलाई धेरै धेरै आभार व्यक्त गरेँ। सरले एकदम मिहिन ढङ्गले गहन रूपले समीक्षा गर्ने गर्नुहुन्छ। सरको समीक्षकीय यो प्रस्तुति शैली पनि धेरैलाई मन परेको कुरा पनि हुने गर्छ। सर भेटमा पनि मैले सरलाई जानकारी गराएँ। सर अघिपछि हामी गफ गर्नै पाउँदैनौँ, बिर्सिहाल्छौँ। सरलाई फेरि पनि बधाई पनि छ सर, आभार पनि व्यक्त गर्दछु। र मैले यहाँ थप उपस्थित देखेकी छु, उहाँहरूलाई पनि स्वागत गरौँ। तुलसी पण्डित सर हुनुहुन्छ, त्यस्तै सानु राजा अन्जान सर हुनुहुन्छ, लक्ष्मण गेवाली, निमा छिरिङ भुटिया, विमला देव, उमानाथ दाहाल, सोम कृष्ण सुब्बा, अनिता भण्डारी, रासा भन्नुहुन्छ क्या उहाँको नाम, श्याम श्रेष्ठ, अजित आचार्य लगायत सम्पूर्णमा पुनः हार्दिक नमन एवं स्वागत गर्दछु। र कति उपस्थिति हामीले देख्न सक्ता रहेनछौँ जस्तो लाग्छ, यहाँहरूलाई पनि सम्झेका छौँ, स्वागत गर्छौँ, नमन छ, आदर भाव व्यक्त गर्दछौँ। र पछि हेर्नुहुने सम्पूर्णमा पनि हार्दिक नमन एवं स्वागत गर्दै विवेक शर्मा गौतम सरलाई पनि भर्खरै उपस्थित हुनुभएको छ, हार्दिक स्वागत गर्छु सर, नमन छ। आज धेरै स्रष्टाहरूसँग हाम्रो दिउँसो भेट पनि भएको थियो, विवेक सरलाई देखेपछि मैले सम्झेँ। आज विश्वराज सरको एउटा कार्यक्रम थियो, त्यो चाहिँ लघुकथा भन्दा फरक थियो, त्यसैले मैले यहाँ त्यसको बारेमा भन्न सक्दिनँ। मेरो लघुकथा एकैछिन खोज्नुपर्ने भयो, यता प्रविधिले कता छोइहालेछु, त्यसैले एकैछिन यहाँ हेर्दैछु। र आज हामीलाई प्रविधिले पनि साथ दिएको छ, अर्को डिभाइसमा राम्रोसित देख्न पनि सकिरहेका छौँ, त्यसैले कार्यक्रम प्रभावकारी नै छ भन्ने लागिरहेको छ। र कमेन्ट चाहिँ त्यति साह्रो देख्न सकिँदो रहेनछ भनेर अनुरोध पनि गरेँ।
र अब अन्तिम तथा तेस्रो लघुकथा वाचन गर्न गइरहेकी छु। लघुकथाको शीर्षक रहेको छ कब्जा। लघुकथा कब्जा रहेको छ माहेश्वरी भट्टज्यूको। उहाँ कञ्चनपुरदेखि हुनुहुन्छ। माहेश्वरी भट्टज्यूको यो कब्जा लघुकथा यसरी सुरु हुन्छ। हजुरआमा, यो सन्दुकमा के छ? कुनामा वर्षौंदेखि थन्किएको पुरानो सन्दुकतिर औँला देखाउँदै नातिले सोध्यो। हजुरआमाले बिस्तारै साँचो घुमाइन्। सन्दुक खुल्यो। भित्र पहेँलिएका केही खाम, केही चिठी र सुकेका फूलका पत्रहरू थिए। यी मेरा दिनहरू हुन् बाबु, उनले एउटा चिठी सुमसुमाउँदै भनिन्। दिन पनि सन्दुकमा राखिन्छ र? राखिन्छ, जसमा माया, प्रतीक्षा र सम्झना बाँचेका हुन्छन्। ती दिनहरू कहिल्यै मर्दैनन्। नातिले एउटा चिठी खोलेर पढ्न थाल्यो। तिमीलाई फेरि भेट्ने आशामा। त्यसपछि भेट भयो त? उसले जिज्ञासापूर्वक सोध्यो। हजुरआमाको ओठमा हल्का मुस्कान फैलियो। त्यो थाहा पाउन अर्को चिठी पढ्नुपर्छ। त्यत्तिकैमा नातिको मोबाइल टुनटुनायो। उसले हतारिँदै सन्देश पठायो र फेरि स्क्रिनमा हरायो। हजुरआमाले गहिरो सास फेरिन्। हामी एक चिठीको उत्तर पाउन महिनौं कुर्थ्यौं, त्यसैले शब्दहरूमा दर्कन हुन्थ्यो। अहिले उत्तर त तुरुन्त आउँछ, तर भावनाहरू बिस्तारै छुटिँदै गएका छन्। नाति केही बेर मौन रह्यो। त्यसपछि मोबाइल बन्द गर्यो। कापीबाट एउटा खाली पाना च्यात्यो र कलम खोज्न थाल्यो। के गर्दैछौ? हजुरआमाले सोधिन्। तपाईँलाई चिठी लेख्दैछु। म त यहीँ छु नि बाबु, उसले मुस्कुराउँदै भन्यो। हो, तर कुनै दिन म पनि यही सन्दुकमा एउटा दिन छोडेर जान चाहन्छु। उसले चिठी हजुरआमाको हातमा थमायो। त्यहाँ लेखिएको थियो, प्रिय हजुरआमा, म तपाईँलाई मोबाइलमा होइन, सम्झनामा सुरक्षित राख्न चाहन्छु। हजुरआमाका आँखाबाट दुई थोपा आँसु चिठीमा झरे। कुनामा थन्किएको पुरानो सन्दुक मुस्कुरायो। प्रविधिले संसार जितेछ, तर एउटा हस्तलिखित चिठीको न्यानोपन अझै कब्जा गर्न सकेको रहेनछ। लघुकथा समाप्त भएको छ। एकदमै सुन्दर लघुकथा, एकदम मिठो लाग्यो मलाई, वाचन गरिरहँ अझै पनि कति छिटो सकेको जस्तो लाग्यो। यो वर्तमान समय अनि भावनालाई समेटिएर र तयार गरेको यो लघुकथा, सुन्दर लघुकथाको लागि लघुकथाकार माहेश्वरी भट्टज्यूलाई धेरै धेरै बधाई व्यक्त गर्दछु र उहाँको लघुकथा वाचन गर्ने अवसरको लागि उहाँप्रति आभार व्यक्त गर्दछु र अझै यस्तै अझ सशक्त लघुकथा लेखनको लागि शुभकामना पनि व्यक्त गर्दछु। र अब यस लघुकथाको पनि लघु समीक्षा चिरफार गरिदिनु हुन डाक्टर कुसुमाकर शर्मा गौतम सर हुनुहुन्छ। सरलाई अनुरोध गर्छु। सर।
मिश्रजी धन्यवाद धेरै धेरै, एकदम राम्रोसँग पढ्नुभयो लघुकथा। किनभने यो लघुकथा दुईटा यसका विशेषता छन्। एउटा मानवीय संवेदनाको एकदमै राम्रोसँग छिचोल्न सक्नु भएको छ उहाँले, भावनात्मक भनौँ न, त्यो संवेदनाले गर्दा पढ्दै जाँदा एकदम मन रसाउँछ एउटा। र यो लघुकथाको हामी भन्छौँ आख्यान चेत, त्यो भनेको भने कसरी घटनालाई आख्यानीकरण गर्ने हो, त्यो आख्यानीकरण गर्ने पनि चाहिन्छ। किनभने घटनाहरू हुन्छन्, घटनालाई घटनाकै जस्तै मात्रै राख्ने हो भने त्यो राम्रो साहित्य बन्दैन, समाचार बन्न सक्छ। त्यसलाई आख्यानीकरण गर्नुपर्छ। त्यो आख्यानीकरणको जसरी यसमा गर्नुभएको छ उहाँले, एकदमै राम्रो तरिकाले गर्नुभएको छ। यसको निम्ति पहिलो त उहाँलाई बधाई, धेरै धेरै बधाई माहेश्वरी भट्टलाई।
आख्यानीकरण गर्ने तरिका चाहिँ यहाँ छ। र अर्को चाहिँ के भने मानवीय संवेदना भाव जुन उहाँले यो भित्रै बस्न सक्नुभयो र यसलाई चाहिँ फरफाक गर्न सक्नुभयो, त्यसको निम्ति पनि उहाँलाई बधाई छ। उहाँले यसमा चाहिँ सन्दुकमा भएका पुराना चिठीपत्रहरूको विषयमा छ यो। र नातिले आजकल मोबाइलमा सबै कुरा आउँछ, जवाब पनि छिटै गइहाल्छ, एक क्लिकमा केही भएन भने औँला ठडाइदिए पनि भइहाल्छ। आजकलको संसार भनौँ न, एक आपसको सम्बन्ध त्यस्तो छ। त्यसैले उहाँले मैले दुई ठाउँमा बीज वाक्यहरू देखाएको छु, अथवा यसलाई के भन्न सकिन्छ भने झिल्का पनि भन्न सकिन्छ। यो लघुकथा दुई ठाउँमा छन्। एउटा, हजुरआमाले गहिरो सास फेरिन्, हामी एक चिठीको उत्तर पाउन महिनौँ कुर्थ्यौँ, त्यसैले शब्दहरूमा धड्कन हुन्थ्यो। असाध्यै राम्रो यो चाहिँ। अहिले उत्तर त तुरन्त आउँछ, तर भावनाहरू बिस्तारै छोटिँदै गएका छन्। यो दूरी नाप्ने सबभन्दा धेरै लामो दूरी चाहिँ दुईटा मनको बिचमा हुन्छ अरे। एउटा मनले अर्काको भएको मनमा श्रीमान श्रीमतीकै पनि त्यो दूरी नाप्ने चाहिँ कहिलेकाहीँ एकदमै टाढा लामो हुन्छ अरे, कहिलेकाहीँ एकदमै नजिक हुन्छ। सबभन्दा छोटो दूरी पनि त्यही हुन्छ। मैले त्यो कतै पढाएको थिएँ, त्यसैले सम्झेँ यहाँ। उहाँले लेखेको शब्दहरूमा धड्कन हुन्थ्यो र जुन दूरीको यहाँ कुराकानी गरिरहेको छ, अहिले त उत्तर तुरन्त आउँछ, तर भावनाहरू बिस्तारै छटिँदै गएका छन्। एउटा। अनि अर्को उहाँले चाहिँ अन्तिम अन्त्यतिर म तपाईँलाई मोबाइलमा होइन सम्झनामा सुरक्षित राख्न चाहन्छु भनेपछि यहाँ पनि एउटा के भने मानवीय संवेदनाको कुरो यसमा छ। यसमा जुन मानवीय संवेदनालाई उहाँले खेलाउनु भएको छ लघुकथामा, असाध्य उत्तम, असाध्य उत्तम। र फेरि पनि लघुकथाको परिभाषा आउँदाखेरि दयाराम श्रेष्ठले भन्नुहुन्छ, क्षणभरमै भावनाको विस्फोट हुनुपर्छ लघुकथामा भनेर ठ्याक्कै त्यो चाहिँ यहाँ आउँछ यसमा। त्यसैले गर्दा यो लघुकथा असाध्यै उत्तम बनाएको छ। यसको आख्यानीकरण पनि एकदमै राम्रो छ। दुईजना मात्रै पात्र छन्। परिवेश एउटा कोठाभित्र सन्दुक खोल्ने र त्यसभित्र भएका चिठीपत्रहरूको कुरालाई लिएर छ। जुन कुरा गएर उहाँले चाहिँ भावनामा बाँध्नु भएको छ तिनीहरूलाई, त्यसले गर्दाखेरि यो एकदम राम्रो छ। अन्तिममा चाहिँ छुट्याउनु पर्छ कि अथवा चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ कि भन्ने हिसाबले मैले पनि दुई दोहोऱ्याइ तेह्रै पढेँ, तर छैन, यो लघुकथा एकदमै राम्रो छ। र अन्तमा उहाँले भन्नुभएको छ, प्राविधिक संसार प्रविधिले संसार जितेछ, तर एउटा हस्तलिखित चिठीको न्यानोपन अझै कब्जा गर्न सकेको रहेनछ भने त्यो कब्जालाई लगेर उहाँले शीर्षक राख्नु भएको छ, त्यो पनि मिलेको छ। यसले एकदमै यसको सार खिचेको छ, किनभने जो न्यानोपन चिठीहरूमा पाइन्छ, पढ्दाखेरि शब्द शब्दमा जति आफ्नो आफूलाई सामिप्य हुने भेटिन्छ, अहिलेकोमा भेटिँदैन। अघि नै भनिहालेँ नि, जवाब पनि हाल्छ। आजकल त बुढी औँला ठडाए पनि जवाब पुगिहाल्छ। त्यसले गर्दाखेरि त्यो आत्मीयता मरिसकेको छ अहिले, त्यसलाई चिठीले जगाउँछ भनेर उहाँले जुन राख्नु भएको छ, असाध्यै राम्रो। विषय पनि एकदमै राम्रो निकाल्नु भएको छ, जसले चाहिँ भावना समातेको छ, मानवीय संवेदना समातेको छ। यसको निम्ति यो लघुकथा चाहिँ जतिखेर पढे नि मजा लाग्ने लघुकथा, त्यसैले यसलाई म चाहिँ कालजयीमा पनि राख्न चाहन्छु। यो लघुकथा उत्तम छ, सर्वोत्तम छ। माहेश्वरी भट्टज्यूलाई धेरै धेरै बधाई। यसमा मेरो सुझाव पनि अहिले त केही पनि छैन, किनभने यो पढ्दै मलाई पनि मजा लाग्यो, मिश्रजीलाई पनि मजा लागेछ, त्यसैले उहाँलाई एकदमै बधाई। हामी कार्यक्रमको अन्तिमतिर आइरहेका छौँ। तीनवटा लघुकथा मध्ये विषयवस्तुका हिसाबले महेन्द्र न्यौपानेज्यूको लघुकथा अलि सामान्य विषय छ। बाँकी दुईटा चाहिँ आजका विषयमा यो मानवीय संवेदनासँग जोडिएका विषय आएको हुनाले तिनी अलि फरक खालका छन् र जसले चाहिँ अलि पछिसम्म पनि पढ्दाखेरि विषयवस्तु कालजयी बनेका छन्। दोस्रो लघुकथा महेन्द्र न्यौपानेज्यूको तत्कालीन समयको अहिलेको समसामयिक विषय भएको हुनाले यस्ता विषयहरू फेरि समय परिवर्तनसँगै हराउँदै जान्छन्। त्यो एउटा हामीले ख्याल गर्नुपर्ने भइसकेको छ। त्यो कुरा हामीले विचार गरौँ। यति भन्दै म चाहिँ कार्यक्रमबाट बिदा माग्छु मिसुजी। सबैलाई धन्यवाद। फेरि अब 2 हप्तापछि भेट हुन्छ। हस्, नमस्कार। तपाईँ म्युटमा हुनुहुन्छ। मिसुजी, तपाईँ म्युटमा हुनुहुन्छ, तपाईँले अनम्युट गर्नुपर्छ पहिला।
सर, यो मलाई यो के गर्मीले सर तिर्खा लाग्यो अनि पानी खाँदाखेरि खोकी लागे जस्तो पनि भइहाल्ने, चिसो पानी खाने गरेकै थिएन अनि त्यही भएर म्युट गरेको बिर्सिहाल्ने रहेछु, क्षमा चाहन्छु फेरि पनि सरलाई।
सरको दिन सुरु भएको छ क्यानाडामा, आज छुट्टी नै होला, हामीलाई त्यति कुरा चाहिँ थाहा भइसक्यो। आज विशेष कार्यक्रम छैन भने सरले घरै बसेर आराम पनि गर्नुहोला सर, र सरको दिन चाहिँ उत्कृष्ट बनोस्, आज सर्वोत्कृष्ट बनोस् र यो 2 हप्ता पनि अझै उत्कृष्ट बनुन्। सरलाई शुभकामना पनि व्यक्त गर्दछु र आफ्नो अमूल्य समय दिनुभएर विदेश भूमिमा यहाँको भन्दा समय महत्त्वपूर्ण हुन्छ, किनभने हामी घन्टौँ गफ गरेर बस्न सक्छौँ, त्यता त्यस्तो हुँदैन रे, घन्टाको हिसाबले काम हुन्छ भनेर सुनिन्छ र हाम्रो देशमा पनि त्यो होला सायद भन्ने पनि आशा छ। सरलाई पुनः आभार व्यक्त गर्दछु र उत्कृष्ट आज मलाई तिनैवटा लोककथा रमाइलो लागेको छ। जानकी कर्माचार्यको अतिक्रमण, महेश न्यौपानेज्यूको अनुकूलन, महेश्वरी भट्टज्यूको कब्जा, उहाँहरू तिनैजना स्रष्टालाई पनि धेरै धेरै आभार व्यक्त गर्दछु र यी उत्कृष्ट लोककथा छनौट गर्नुहुन्छ सधैँ हाम्रा एडमिन टिमका पनि हाम्रा संयोजक लता केसी दिदीलाई पनि विशेष आभार व्यक्त गर्दछु र यति जेलसम्म यहाँहरूको उपस्थित देखिरहेकी छु र यो हाम्रो लागि ऊर्जा हो। यसको लागि पनि यहाँहरूप्रति विशेष विशेष आभार व्यक्त गर्दै फेरि पनि कुसुमाकर शर्मा सरसँग दोस्रो अर्को अझै अर्को शनिबार हाम्रो भेट हुनेछ र सम्भवतः हाम्रो अर्को शनिबार पनि हुनसक्छ र त्यस्तै पनि हुनसक्छ। अहिले चाहिँ हामी पाक्षिक रूपले पनि कार्यक्रम यही हो, प्रस्तोता फरक र समीक्षक फरक पनि आउने गर्छौँ, कहिलेकाहीँ त्यस्तै परिस्थिति हुँदो रहेछ। यति भन्दै यहाँहरूको नेपालमा रात हुँदैछ, रात भइसकेको छ, रातको 9:30 बजेको छ। शुभरात्रि, मिठो सपनाको कामना गर्दछु। गर्मी छ, गहिरो निन्द्रा लागोस्, अलिक गाह्रो हुँदो रहेछ नेपालमा गर्मी भएपछि काठमाडौँमा, त्यहाँ पनि सहज होस् रात र यहाँहरूको यो 2 साता पनि उत्कृष्ट बनुन्। बिदा हुन्छु। हस्त, जय लोककथा, जय साहित्य।